पानी परेको छ, मौसम खराब भएको छ, हामी फेरि फर्कनु पर्नेछ। त्यसले गर्दाखेरि।
दर्शकवृन्द नमस्कार। 2075 साल फाल्गुन 15 गते काठमाडौँबाट तेह्रथुमको आठराईको लागि उडेको एयर डाइनेस्टिकको हेलिकप्टर पाथिभरामा दुर्घटनामा परेको थियो। दुर्घटनामा संस्कृति पर्यटन मन्त्री रविन्द्र अधिकारी, नेपाल सरकारका उच्च अधिकारी, व्यापारी, सुरक्षाकर्मी सहित 7 जनाको निधन भएको आज एक वर्ष पुगेको छ। यो दुर्घटनाको छानबिन गर्न गठन भएको समितिले बुझाएको प्रतिवेदनसहित कसरी दुर्घटना भयो भन्ने विषय आज हामीले भिडियोमा समेटेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ Khoj Nepal online YouTube channel. Khoj Nepal online खोज्दैछ नेपालीलाई।
नेपाल नागरिक उड्डयन प्राधिकरण तथा सेवा प्रदायक कम्पनीबाट समेत विशिष्ट व्यक्ति भिआइपी उडान प्रक्रिया तय नहुँदा हेलिकप्टरको आफू खुसी उडान गर्ने प्रवृत्ति छ। यस्तो प्रवृत्तिका कारण पूर्व पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जना चढेको हेलिकप्टर दुर्घटनामा परेको पाइएको छ। नेपालमा अति विशिष्ट व्यक्ति भिभिआइपीको हवाई उडानका बेला अपनाउने प्रक्रिया स्पष्ट छ, तर विशिष्ट व्यक्ति भिआइपीको उडान प्रक्रिया स्पष्ट नतोकेको पाइएको छ। 2075 फाल्गुन 15मा पाथिभराबाट काठमाडौँका लागि उडेको एयर डाइनेस्टिकको हेलिकप्टर दुर्घटनामा मन्त्री रविन्द्र अधिकारी, नेपाल सरकारका उच्च अधिकारी, व्यापारी, सुरक्षाकर्मी सहित 7 जनाको निधन भएको थियो। त्यसपछि सरकारले छानबिन आयोग गठन गरेको थियो। आयोगले आफ्नो अन्तिम प्रतिवेदन सोमबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बुझाएको छ। प्रतिवेदन अनुसार दुर्घटनाको मुख्य कारण प्रतिकूल मौसम र हिमादि थियो, तर त्यो परिस्थिति उत्पन्न हुनुमा भने उडानका दौरान त्रुटि नै त्रुटि रहेको पाइएको छ। त्यो त्रुटि पाइलटका कारण भन्दा पनि नेपालको हवाई उडानको पद्धति र प्रणालीले नै परिस्थितिको निर्माण गरेको प्रतिवेदनको निष्कर्ष रहेको छ। काठमाडौँबाट उडेको एयर डाइनेस्टिक हेली सर्भिसको 9 NAMI हेलिकप्टरको उडान काठमाडौँ तेह्रथुम काठमाडौँका लागि निर्धारित थियो। यसको जानकारी काठमाडौँ टावरसँग थियो। त्यही अनुसार हेलिकप्टर काठमाडौँबाट उडेको थियो, तर दुर्घटना पाथिभरामा भएको छ। त्यस विषयमा आयोगले भिआइपी उडानको प्रक्रिया आवश्यक रहेको देखाएको हो। भिआइपी उडानको प्रक्रिया भएको भए जतिसुकै ठुलो मान्छेले आग्रह गरेको भए पनि हेलिकप्टर पूर्व निर्धारित प्रक्रिया र रुटभन्दा बाहिर गएर उड्न सक्ने थिएन। हेलिकप्टरमा एयर डाइनेस्टीका मालिक आङ छिरिङ शेर्पा समेत सवार रहेका थिए। छानबिन आयोगका संयोजक यज्ञप्रसाद गौतमका अनुसार तेह्रथुमबाट पाथिभरा जाने योजना कहाँ कसरी बन्यो भन्ने पुष्टि हुन सकेको छैन। काठमाडौँबाट तेह्रथुम पुगेर काठमाडौँ नै फर्कने योजना अनुसार उडेको हेलिकप्टर कसरी पाथिभरा जाने योजना बन्यो त्यसको पुष्टि हुने आधार देखिएको छैन, उनले भनेका छन्। एयरबस हेलिकप्टरले निर्माण गरेको यो हेलिकप्टरको स्ट्यान्डर्ड क्षमता 6 सिट हो, तर आवश्यक परेको बेला हेलिकप्टरले 7 जनासम्म बोक्न सक्ने स्पष्ट उल्लेख गरेको छ। 10,000 फिटभन्दा तलको उचाइमा उड्दा हेलिकप्टरले सजिलै फुल लोड थाम्न सक्थ्यो, तर पाथिभराको उचाइमा यो लोड अधिक थियो। लोडकै कारण दुर्घटनामा पर्यो भन्न नसकिए पनि त्यसले उडानमा कतै प्रभाव पर्यो कि भन्ने आशंका प्रतिवेदनले उठाएको छ। त्यसमाथि हेलिकप्टरको अगाडिको सिटमा बढी वेट भएका व्यक्ति बस्दा त्यसले एक त पाइलटलाई उडानमा असर गर्छ, अर्कोतर्फ हेलिकप्टरमा इन्धन बोक्ने ट्याङ्की पछाडि हुन्छ। जब त्यसपछि पछाडिको तौल कम हुन थाल्छ, यस्तो अवस्थामा अगाडि बढी तौल र पछाडि हलुका हुने अवस्थामा समेत हेलिकप्टरको सन्तुलन बिग्रन जान्छ। प्राधिकरणले उच्च हिमाली भेग र पहाडमा उड्ने हेलिकप्टरमा अगाडि 2 जना राख्न सक्ने गरी अनुमति दिँदा त्यसले दुर्घटनाको जोखिम निम्त्याउने आयोगको भनाइरहेको छ। यसमा पुनर्विचार गर्नुपर्ने आयोगको सिफारिस समेत रहेको छ। सामान्यतः पाइलटले इन्जिन स्टार्ट गरेको केही मिनेटसम्म टेकअप गर्दैनन्, तर पाथिभरा स्थित हेलिप्याडमा करिब 45 मिनट रोकिएको हेलिकप्टरको इन्जिन स्टार्ट भएको 1 मिनटभित्रै उडेको थियो। उड्नसाथ शक्तिशाली हिमादीको शिकार हेलिकप्टर बन्न पुगेको देखिएको छ। त्यसकारण केही मिनट इन्जिन स्टार्ट गरी त्यसपछि मात्र उड्नु पर्नेमा हतार हतार उडेको पाइएको छ। बिग्रिएको मौसमबाट बच्न पाइलटले हतार हतार उडाए पनि उनको निर्णय गलत बनिदिएको छ। आयोगका अनुसार पाथिभरामा करिब 45 मिनट रोकिएको हेलिकप्टर उडाइहाल्न त्यहाँ अन्य यात्रु तथा माध्यमबाट दबाब दिइएको थिएन। पाइलट आफैले मौसमको आकलन गरी हेलिकप्टर उडाउने निर्णय लिएका थिए। अघिल्लो दिनबाटै बिग्रिएको मौसमका कारण पाथिभरा पुगेका उनी राम्रो मौसम हुनसाथ उड्नुपर्ने पक्षमा थिए। उक्त दिन पाथिभरामा ठुलो हावाहुरीसहित हिउँ परिरहेको थियो। पाथिभरा स्थित हेलिप्याडबाट उडेको 1 मिनटभित्रै हेलिकप्टर भिरमा ठोकिएर दुर्घटनामा परेको थियो। सामान्यतः हेलिकप्टरबाट सिधै पाथिभरा जानेहरूका लागि यहाँ हाई अल्टिच्युडको खतरा हुन्छ। कतै उनी पनि यस समस्याबाट आत्तिएका थिए कि भन्ने शङ्का आयोगले गरेको छ। 45 मिनटसम्म बस्दा मानिसको शरीर स्वास्थ्य रहे पनि अक्सिजनको कमीले मस्तिष्कमा केही प्रभाव पारेको हुन सक्ने आकलन गरिएको छ। यस्तो अवस्थामा मानिसले कठिन परिस्थितिमा जुन सुझावसहित निर्णय लिन सक्नुपर्ने थियो त्यो पनि नसक्ने आयोगको भनाइरहेको छ। युवा पाइलट अविवाहित थिए। घरमा कुनै पारिवारिक तनाव समेत नरहेका कारण पाइलटले जानाजान कुनै गल्ती गरेको प्रमाण भने भेटिएको छैन। हेलिकप्टर समेत सन् 2016मा बनेको नयाँ थियो।
एयरपोर्ट बनिरहेको छैन। अहिले हामी यहाँ आइरहँदाखेरि एयरपोर्टको सन्दर्भ चलाउन होइन कि एयरपोर्ट बनाउने हिसाबबाट हेर्न आएका छौँ, यहाँको अवस्थालाई बुझ्न आएका छौँ। मेरो साथमा चुवानडाँडा एयरपोर्टको नक्सा, इस्टिमेट, डिजाइन सबै छ। पहिला 29 करोड भने पनि अहिले हाम्रो इस्टिमेट 87 करोड खर्च हुने अवस्था छ यहाँ निर्माण गर्नको लागि। म यति बेला दुईटा सन्दर्भ मात्रै बताउन चाहन्छु। एउटा, वर्तमान सरकार बनिसके पछाडि मुलुकको आर्थिक विकास र समृद्धिको यात्रालाई, यो अभियानलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको छ। हामी त्यो मन्त्रीमण्डलमा उहाँको नेतृत्वमा काम गरिरहेका छौँ। यो ठाउँ उहाँको जन्मस्थल भएका कारणले मात्रै होइन, यो ठाउँ यस क्षेत्रको उपयुक्त ठाउँ भएको हुनाले पनि हामीले यो ठाउँमा एयरपोर्ट बनाउने सन्दर्भमा छलफल गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई भन्नुभयो, त्यसको सन्दर्भमा के कस्तो लाग्छ सबै कुराहरूको डिटेल अध्ययन गर्नुहोस्। अघिल्ला अध्ययनका आधारमा हामीले फेरि अध्ययन गऱ्यौँ र अध्ययन गर्दाखेरि आज हामी नक्सा र सबैसहित एउटा अध्ययन पुरा गरिसकेर सम्माननीय प्रधानमन्त्रीज्यूले अब त्यो अध्ययन गरिसके पछाडि अरू होइन पर्यटन मन्त्री आफै गएर चाहिँ चुवान डाँडा हेरेर आउनुहोस् भन्नुभयो। त्यसपछि त्यो अध्ययन पछाडि आज हामी यो ठाउँको स्थलगत अध्ययन गर्नको लागि आएका छौँ। र स्थलगत अध्ययन यत्तिकै हेर्दाखेरि पनि अरू स्टडीले त बताइरहेको छ, अरू अध्ययनले त बताइरहेको छ, यत्तिकै हेर्दाखेरि पनि यहाँ एयरपोर्ट बनाउनको लागि उपयुक्त ठाउँ छ, किनभने यहाँ केही कुराले पनि छेक्दैन। त्यस्तो ठाउँमा यो भएको हुनाले सबै हिसाबबाट यो उपयुक्त हुन्छ भन्ने हामीले ठानेका छौँ। यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूको सन्देश पनि भन्न चाहन्छु कि सरकार यो ठाउँमा एयरपोर्ट बनाउनका लागि प्रतिबद्ध छ। त्यस कारणले हामी त्यसलाई अगाडि बढाउनको लागि तपाईँहरूको बिचमा आएका छौँ। तपाईँहरूको साथ छ, हामी सबै मिलेर यो कामलाई अगाडि बढाउनेछौँ। दोस्रो कुरा, पानी परेको छ, मौसम खराब भएको छ, हामी फेरि फर्कनु पर्नेछ। त्यसले गर्दाखेरि सरकार अहिले आफ्ना कामहरूलाई अगाडि बढाइरहेको छ, तर सधैँ अस्थिरताबाट फाइदा लिएकाहरू, मुलुकको अव्यवस्थाबाट फाइदा लिएकाहरू, मुलुकलाई विकास र समृद्धिको यात्रामा अगाडि जान नदिनेहरू आत्तिएका छन्, केही भएन केही भएन भन्ने कराइरहेका छन्। तर म भन्न चाहन्छु, अहिले वर्तमान सरकार निर्माण भए पछाडि मुलुकको आर्थिक विकास र समृद्धिको यात्रामा उल्लेख्य कामहरू भएका छन्। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तिनटै सरकारको समन्वय, तिनटै सरकारको सञ्चालन, तिनटै सरकारको सङ्गठनात्मक व्यवस्थापन, तिनटै सरकारको कानुनी व्यवस्थाहरू, यो सबै हामी बनाएर यी तिनटै सरकार जनताले निर्वाचित गरेका सरकार हुन्। यी सरकारहरूले राष्ट्र र जनताको पक्षमा काम गरिरहेका छन्, परिणामहरू देखिरहेका छन् र अझै हामी प्रभावकारी ढङ्गले काम गर्नुपर्नेछ। त्यसकारण म के भन्न चाहन्छु भने काम भएको छैन, केही भएको छैन भनेर हल्ला गर्नेहरू छन्। म यति भन्न चाहन्छु, उनीहरू किन हल्ला गरिरहेका छन् भने यो सरकारले काम गरिरहेको छ, त्यस कारणले काम गरिरहेको छैन भनेर अफवाह फैलाउनका लागि हल्ला गरिरहेका छन्। त्यसकारण म भन्न चाहन्छु, यो ठाउँमा यही मध्य पहाडी राजमार्ग प्रभावकारी ढङ्गले काम अगाडि बढिरहेको छ। हामी यहाँ एयरपोर्ट बनाउँदैछौँ, देशभरिका एयरपोर्टहरूलाई सुधार गर्दैछौँ, अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण गरिरहेका छौँ र सँगसँगै यो देशका ठुल्ठुला पूर्वाधारका, चाहे जलविद्युत होस्, चाहे रोजगारीका अरू कार्यक्रमहरू होस्, चाहे आर्थिक विकासको कुरा होस्, आर्थिक वृद्धि दर बढाउने कुरा होस्, उत्पादन बढाउने कुरा होस्, सबै क्षेत्रमा काम बढेको छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा काम बढेको छ। यस हिसाबबाट स्थानीय सरकारले पनि प्रभावकारी काम गरिरहेको छ, प्रदेश सरकारले गरेको छ, सङ्घीय सरकारले गरेको छ। अब मुलुकको आर्थिक विकास र समृद्धिलाई कसैले रोक्न सक्दैन, कसैका गफले रोक्न सक्दैन, कसैका अवरोधले रोक्न सक्दैन। यो दिशामा हामी अगाडि बढ्छौँ। यो सरकारको सन्देश हो, यो सरकारको प्रतिबद्धता हो। म यति कुरा तपाईँहरूसँग राख्न चाहन्छु र यहाँ आउँदा तपाईँहरूले जुन स्वागत गर्नुभयो त्यसका लागि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन चासो व्यक्त गर्नुभएको छ त्यसमा एकदमै म धन्यवाद दिन चाहन्छु।